हेलो, नमस्ते सम्पूर्ण आरकेटी युट्युब च्यानल हेरेर बस्नुभएका हाम्रा आदरणीय दर्शक महानुभावहरूमा, साथै अङ्ग्रेजी वर्ष नयाँ वर्ष 2025 को सम्पूर्ण हाम्रो आरकेटी युट्युब च्यानल जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज चाहिँ हजुरहरूले देखिसक्नु भएको छ, हामी एउटा यात्रामा निस्केका छौँ र आजको हाम्रो यात्रा चाहिँ बिल्कुलै एउटा नयाँ यात्रा रहेको छ। र आजको हाम्रो यात्रा चाहिँ लामुजेसम्मको यात्रा रहेको छ। आउनुहोस् तपाईँहरू पनि अब हामी सँगै अगाडि बढौँ। हाम्रो भिडियो मार्फत भए पनि हजुरहरूले यस क्षेत्रबाट देखिने हजारौँ हिम श्रृङ्खलाहरू र अन्य विभिन्न ठाउँहरू समेत यहाँबाट देखिने भएको हुँदाखेरि हामी आज यस लामुजेको चाहिँ यात्रामा निस्केका छौँ र हजुरहरूले पनि हामीसँगै बसेर भिडियो हेर्न सक्नुहुनेछ। आजको हाम्रो यात्रा चाहिँ सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10 को टापटिङबाट सुरु भएको थियो बिहान करिब 7:30 बजेतिर र हामी 8 बजेको हाराहारीमा हामी टाटपानी क्षेत्रमा पुग्यौँ र त्यस टाटपानी क्षेत्रबाट चाहिँ हामी करिब 8:30 बजेतिर हाम्रो यात्रा अगाडि सुरु भएको थियो। र हामी यसरी अब अगाडि बढिरहेका छौँ। अहिले चाहिँ यहाँको बाटो एकदमै राम्रो भएको हुँदाखेरि हामी बाइकमा चाहिँ लामुजेसम्म चाहिँ हामी सहजै रूपमा पुग्न सफल भयौँ। र यहाँ चाहिँ तपाईँको गाडीमा पनि आउन सक्नुहुनेछ। यस क्षेत्रमा लामुजेसम्म चाहिँ यहाँहरूले चाहिँ गाडीमा बाइकमा यात्रा गर्न सक्नुहुन्छ र लामुजेदेखि चाहिँ ओखलढुङ्गाको लिखुपिके गाउँपालिका लगायत राधोलु भुसिङ्गा सम्म चाहिँ यहाँहरू यो बाटोबाट पनि यात्रा गर्न सक्नुहुन्छ। त्यतिखेर यस क्षेत्रमा हजुरहरूले यात्रा गर्दा चाहिँ एकदमै मौसम खुलेको समयमा यहाँहरूले हजारौँ हिम श्रृङ्खलाहरू अवलोकन गर्न सक्नुहुनेछ। र हामी पनि आज नयाँ वर्षको विशेष अवसर पारेर हाम्रो टिम यसरी दुःख कष्ट गरेर हामी अगाडि बढिरहेका छौँ। एकदम गाह्रो छ। लामुजेबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ। हजुरहरू पनि यस क्षेत्रमा आएर भिजिट गर्न सक्नुहुनेछ। र आज चाहिँ एकदमै यो लामुजेदेखि मासतिरको डाँडादेखि पनि हामी अर्को डाँडामा चाहिँ गएका छौँ र यहाँबाट चाहिँ पिकेबाट देखिने हिम श्रृङ्खलाहरू पनि सबै हिम श्रृङ्खलाहरू यहीँबाट अवलोकन गर्न सकिने यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यही क्षेत्रमा चाहिँ हजुरहरू पनि हजुरहरूको समय अनुकूल मिलाएर यहाँ आएर भिजिट गरेर यहाँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। यस हाम्रो आज नयाँ ठाउँमा हामी चाहिँ यसरी लामुजेको यो एकदम नयाँ ठाउँमा उपस्थित भएका छौँ र यहाँबाट चाहिँ हजारौँ हिम श्रृङ्खलाहरू देख्न सकिन्छ र कतिपय हिमालहरूको नाम चाहिँ हामीले जान्न पनि सक्दैनौँ होइन। त्यस्तै गरेर यो केहीसम्म आफूलाई थाहा भएसम्मको हिम श्रृङ्खलाहरू चाहिँ हाम्रो सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष श्री होमबहादुर मगरज्यूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ र यहाँलाई हाम्रो आरकेटी युट्युब च्यानलमा स्वागत गर्दै यहाँले जानेसम्मको हिम श्रृङ्खलाहरू बताइदिन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, ह्याप्पी न्यु इयर सबैजनालाई। हामी चाहिँ अहिले यो पिके पिकभन्दा नेक्स्ट अपोजिट सँगैको यतापट्टिको पिकमा छौँ। जुन यो लामुजेबाट चाहिँ हामी माथि आउँछौँ। 3742 मिटरमा चाहिँ हामी छौँ। आज चाहिँ हामी ठ्याक्कै नयाँ वर्षको अवसर पारेर यहाँ आएको छौँ। यहाँको भ्यू यति राम्रो, यति राम्रो भ्यू देखेको छ, म आफै चकित परेँ र सबैजनालाई आउनुको लागि अनुरोध गर्छु। जस्तै हामीले यहाँ देखिरहेको छौँ, पर तपाईँको त्यो काठमाडौँबाट नजिकै देखिने हिमाल लाङटाङ लिरुङ, नयाँ खाङ, त्यसपछि तपाईँको सिसापाङ्मा जुन चाहिँ चाइनाको चाहिँ घाट छ सिसापाङ्मा, त्यसपछि तपाईँको उहाँ गौरी शङ्कर देखिरहेछ नि, जुनलाई चाहिँ त्यो गौरी शङ्करको हिमालको घामको छायाले चाहिँ हामीले यो नेपालको समय निर्धारण गरिरहेको हुन्छ।
हजुर हजुर
जस्तै अहिले हाम्रो कति बज्यो, 12 बजेको छ भने यो 12 बजेको टाइम मिलाएको चाहिँ गौरी शङ्कर हिमालको आधारमा बनाएको हुन्छ क्या। यति राम्रो हिमाल देख्ने।
हजुर
त्यस पछाडि यो गर्ल्याङ
हजुर
हिमाल कति राम्रो, एभरेस्ट पनि देखिरहेछ, एभरेस्ट देखिरहेछ, थम्चे, थम्चेको सुखाङको, खाप्तेगा, त्यस्तै गरी यता अन्तिममा यहाँ भनेको मतलब तपाईँको हामी यहाँबाट करिब करिब 8वटा जति चाहिँ 6वटा चाहिँ 800 मिटर यति राम्रो ठाउँ।
हजुर
तपाईँहरूले यस्तो धेरैजनाले भन्नुहुन्छ, हामी त एटलिस्ट
हजुर हजुर
पिके पिकतिर गइरहेको थिएँ, तर आज हामी नयाँ ठाउँ रिसर्च गर्दै गर्दै यहाँ आएको थियौँ। सम्भव यहाँ यो वरिपरि चौरी गोठहरू पनि देखियो। यो चौरी गोठतिरको जुन पहिलाका व्यक्ति हुनुहुन्थ्यो उहाँहरूले चाहिँ बरु यो ठाउँलाई राम्रो निहाल्नु भएको छ। तपाईँहरूको चाहिँ निहालेको थिएन, आज भाग्यले हामी यहाँ आइपुग्यौँ।
हजुर हजुर
वेदर पनि एकदम राम्रो। तपाईँहरू सबैजना यहाँ आइदिनु होला। धन्यवाद। Happy new year.
हस्, धन्यवाद।